सत्ता किचलोका कारण गण्डकी प्रदेशको नयाँ आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने देखिएको छ। बजेट आउनु एक महिना अघिदेखि प्री बजेट छलफल चलाउनु पर्ने भए पनि अहिलेसम्म छलफलको कुनै सुरसार नै छैन। प्रदेश योजना आयोगको स्रोत अनुगमन समितिले बजेटको सिलिङ पारित गरी मन्त्रालयहरूलाई पठाएको छ। मन्त्रालयगत रूपमा बजेट तथा कार्यक्रम आएपछि आर्थिक मामिला मन्त्रालयले बजेटबारे छलफल गरी अन्तिम रूप दिनुपर्नेछ। जेठ 15 अगावै सभामा बजेटको सिद्धान्त र प्राथमिकता पेश भई छलफल हुनुपर्नेमा अहिलेसम्म कुनै तयारी छैन।
बजेट ल्याउनुभन्दा 15 दिन अगावै हामीले प्री बजेट भन्ने मतलब सिद्धान्त प्राथमिकता चाहिँ पास गरिसकेका हुनुपर्छ भन्ने छ। त्यही अनुसार नीति कार्यक्रम पनि हामीले पास गरिसकेका हुनुपर्छ। यो हुनाले त्यसको निम्ति त हामीसित समय छ, तर पहिला जसरी सोचेका थियौँ अलिक धेरै समय लिएर हामीले छलफल गर्ने र सुझाव सङ्कलन गर्ने भन्ने थियो, त्यो चाहिँ अलिक चाप परेको छ। तैपनि जति बाँकी छ समय यसलाई अलिक व्यवस्थित ढङ्गले सदुपयोग गर्न सक्दा यो नै काफी नै हुन्छ भन्ने लाग्छ।
चालु आर्थिक वर्षमा 33 अर्ब 42 करोड 72 लाखको बजेट ल्याएको गण्डकी सरकारले जेठ मसान्तसम्म जम्मा 37% मात्रै खर्च गरेको छ। अनुदान राजस्व सङ्कलन कम हुँदा आगामी वर्षको बजेटको आकार घट्ने निश्चित जस्तै छ। तर बजेट निर्माण प्रक्रियामा भने सत्ता राजनीतिको असर परेको छ। प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको विश्वासको मत विरुद्ध सर्वोच्च अदालतमा काङ्ग्रेसले हालेको रिट अहिले विचाराधीन छ। अदालतले समयमै मुद्दाको टुङ्गो नलगाउँदा अन्यल बढेको छ।
विज्ञहरूसँग, सरोकारवालाहरूसँग हामीले छलफल विभिन्न समुदायहरूमा गएर उद्योगी व्यवसायीहरूसँग हामी छुट्टै बस्थ्यौँ होला होइन, कानुनका ज्ञाताहरूसँग छुट्टै बस्थ्यौँ। त्यस्तो खालको चाहिँ त्यो गर्नलाई पर्याप्त समय चाहिन्छ। जेठ महिना एक महिना पुरै छ। अब यसमा चाहिँ अलिकति हामी युद्ध स्तरमा काम गऱ्यौँ भने अब मलाई लाग्छ न्यायालयले पनि छिटै एउटा निर्णय दिनेछ।
बजेट बनाउने समयमा दलहरू सत्ता किचलोमै रुमालिँदा आगामी बजेट प्रभावित हुने त देखिएको छ नै। आवश्यकता र प्राथमिकताका आधारमा भन्दा हचुवा र पहुँचका आधारमा विनियोजन हुने सम्भावना बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।